Nepal TV, a complete video entertainment.
नमस्कार, आर्ट नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा अहिले हामी भोजपुरको अरुण गाउँपालिका श्री पञ्चकन्या आधारभूत विद्यालयमा आइपुगेका छौँ र यस विद्यालयले भर्खरै 60औं वार्षिक उत्सव मनाएको छ र हामी यस विद्यालयका प्रधानाध्यापक श्री सालिकराम ढकालज्यूसँग छौँ र उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ।
तपाईँहरूलाई धन्यवाद।
भर्खरै विद्यालयको वार्षिक उत्सव मनाउनु भयो होइन, त्यसको छोटकरीमा गतिविधि बताइदिनु, कस्ता किसिमका कार्यक्रम भए?
हामीले यस विद्यालयको 60औं वार्षिक उत्सव तथा हिरक महोत्सव मनायौँ र विद्यालयले यस हिरक महोत्सवमा विभिन्न सङ्घ संस्था, विभिन्न विद्यालयहरू, यसका शिक्षाप्रेमी, स्थानीय बुद्धिजीवी लगायतका मान्छेहरूलाई आमन्त्रण गरेका थियौँ र विद्यालयले यसले दुई किसिमका दुई चरणका कार्यक्रमहरू अघि सारेको थियो। एउटा विद्यालयले आफ्नो ढङ्गबाट आन्तरिक कार्यक्रमहरू अगाडि सारेको छ र यसलाई विद्यार्थीसँग सम्बन्धित खेलहरू समावेश गरेका थियौँ भने अनि हामीले बाहिरी अभिभावकहरूको लागि उनीहरूलाई भलिबल खेलहरू, खुला नृत्य खेलहरू जस्ता खेलहरू अगाडि सारेर एकातिर मनोरञ्जन दिने कामहरू पनि गऱ्यौँ भने अनि यसले थप विद्यालयको वार्षिक गतिविधि, विद्यालयको आर्थिक अवस्था कस्तो छ, हामी कुन अवस्थामा रनिङ गरिरहेका छौँ, विद्यालय कुन अवस्थामा गइरहेको छ र विद्यालयले यसको भौतिक पाटोमा के कस्तो कामहरू अहिलेसम्म गर्न सक्यो र शैक्षिक स्तर विद्यार्थीहरूले एक वर्षभरिमा शैक्षिक स्तर कुन अवस्थामा हासिल गर्न सकेका छन्, यस सबैको बारेमा चाहिँ हामीले एउटा प्रस्तुत गर्ने काम गऱ्यौँ र सबै सामु यसलाई चाहिँ हामी प्रस्ट्याउने काम गऱ्यौँ। र त्यति मात्रै नभएर विद्यालयप्रति जो शुभचिन्तकहरू छन्, जो चन्दा सहयोगदाताहरू छन्, जो अक्षयकाेष दाताहरू छन् र यसका पुराना विद्यालयलाई अहिलेसम्म स्थापना कालदेखि अहिलेसम्म आएर चाहिँ तपाईँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा रहेर विद्यालयलाई चाहिँ एउटा ड्राइभिङ गरिरहने अध्यक्षज्यूहरू अनि अहिलेसम्म स्थापना कालदेखि अहिलेसम्म आएर एउटा हेड टिचरको रूपले आफूलाई रहेर अब जुन एउटा नेतृत्वदायी भूमिका गरिरहने हेड टिचरहरूको अनि अक्षयकाेष दाताहरू, चन्दादाताहरूको नाम प्रकाशित गर्ने, त्यसलाई अध्यावधिक गर्ने, त्यसलाई फ्लाक्स बोर्डमा सबैका अगाडि राख्ने अनि त्यसलाई चाहिँ चाहेको बेलामा सबैले हेर्न सक्ने गरी त्यसलाई विद्यालयको प्रशासन कक्ष कोठामा चाहिँ त्यसलाई राख्ने जस्ता कार्यक्रमहरू अगाडि सारेर हामीले विद्यालयको 60औं वार्षिक उत्सव तथा हिरक महोत्सव सम्पन्न गरेका छौँ।
हजुर, 60औं वार्षिक उत्सव मनाइरहँदाखेरि होइन, अब विभिन्न गतिविधिहरू पनि छन्, त्यो गतिविधिको साथसाथै अध्ययन अध्यापनको अवस्था चाहिँ कस्तो रहेको छ? अब भनौँ न, कति वार्षिक उत्सवदेखि हजुर हुनुहुन्छ यहाँ?
म आज यहाँ हेड टिचर भएर काम गरेको लगभग 27-28 वर्ष भयो भनेपछि
27। यो बिचमा यो अध्ययन अध्यापनको भनौँ न भूमिका चाहिँ कस्तो रहेको छ अहिले? यसको गुणस्तर चाहिँ कतिको विकास भइरहेको छ, पाउनु भएको छ तपाईँले?
अब यसलाई के हुँदो रहेछ भने अपेक्षाकृत हामी त्यसको बिन्दुमा त पुग्न सकिँदो रहेछ जतिसुकै गरे पनि होइन। तर पनि के चिज छ भने जब विद्यालयले मैले सुरु अवस्थामा आउँदाखेरि विद्यालयका वार्षिक उत्सवहरू सायद गर्ने गरेको थिएनन् र यो विद्यालयमा मात्रै नभएर हामी आसपासमा पनि त्यस्तो अवस्था देखिरहेका अवस्था थिएनौँ। र यो वार्षिक उत्सवको सवालमा चाहिँ हामीले बोल्नुपर्दा के देखिन्छ भनेदेखि सायद यताउतिको विद्यालयको उसमा हामी नै अगाडि हौँ, हामीले सुरुवात गऱ्यौँ र विद्यालयका गतिविधिहरूलाई जब जनता सामु सरोकारवाला समक्ष चाहिँ हामीले प्रस्तुत गर्ने अब प्रयास गर्न थाल्यौँ, विद्यार्थीहरूको उनीहरूको चाहिँ शैक्षिक स्तरलाई हामीले सार्वजनिक गर्न सुरु गऱ्यौँ, विद्यालयको आर्थिक गतिविधिलाई पारदर्शी गर्न थाल्यौँ, भौतिक पक्ष यसका सबै पक्षहरू जब गर्न थालिसकेपछि अभिभावकहरूमा सामान्यतः केही चासो बढेको चाहिँ हामीले भेट्यौँ। र यसले गर्दा के पनि देखियो भने हामीले जति विद्यालयका गतिविधिहरूलाई एजेन्डागत रूपले अगाडि सार्यौँ, यसले निश्चय पनि अभिभावकको मन छुने काम केही गरेको हामीले पायौँ। र यसले शैक्षिक पाटोमा हाम्रो विद्यालयले मुख्य यसको आउटपुट भनेको शैक्षिक पाटै हो र शैक्षिक पाटोमा मुख्य रूपले यसले सकारात्मक प्रभाव पारेको देखिन्छ यसका गतिविधि भने। अनि सँगसँगै जाने जुन अर्को आर्थिक पाटो छ र आर्थिक पाटोलाई पनि अब यसचोटिको वार्षिक उत्सवमा हाम्रो त्यस्तो किसिमको कम्पिटिसनको अवस्था देखिएन र पनि केही अवस्था आए पनि गत वर्षहरूमा को वार्षिक उत्सवमा चाहिँ के देखिन्थ्यो भन्दाखेरि चन्दा दाता र अक्षयकाेष दाताहरू प्रत्येक त्यही वार्षिक उत्सवमा जब हामीले नाम एलाउन्स गर्थ्यौँ अनि म पनि दिने म पनि दिने जस्ता कुराहरू चाहिँ तपाईँको पटक आएर पनि यसको भोलम चाहिँ निकै अब बढेको चाहिँ हामीले पाएका छौँ। र मलाई लाग्छ वार्षिक उत्सवले विद्यालयको समग्र पक्षमा यसले चाहिँ निकै सकारात्मक प्रभाव पारिरहेको चाहिँ हामीले चाहिँ पाएका छौँ। र यो वार्षिक उत्सव आफैमा वार्षिक उत्सवमा मात्रै सीमित नरहेर यसले विद्यालयको शैक्षिक, भौतिक र आर्थिक पाटोलाई नै राम्रोसँगको यसले रचनात्मक प्रभाव पारिरहेको चाहिँ मैले पाएको छु।
हजुर, म विद्यालयतिर फेरि जोडिन्छु। अहिले म अलिकति विद्यार्थीतिरै गइरहेको छु, किनभने मलाई लाग्छ सरले पनि भन्नुभयो यहाँको आउटपुट भनेको गुणस्तर शिक्षा नै हो होइन। त्यतै अलिकति विद्यार्थीतिरै गइरहेको छु। यहाँ अभिभावक सङ्घ पनि छ भन्ने सुनेको छु होइन। अहिले पनि सबै अभिभावकहरूले चाहिँ अब विद्यार्थी समयमा नपठाउने अथवा सधैँ नपठाउने होइन, सानोतिनो काम छ भने पनि रोकिदिने हो, त्यस्तो खालको सुन्दै आएको छु। तपाईँ यहाँको प्र.अ भएर चाहिँ त्यसलाई कसरी पाउनु भएको छ? विद्यार्थीहरू चाहिँ स्कुलमा आउने नआउने सहयोगहरू कतिको छ त्यसमा?
यसमा चाहिँ अब हामीले यही भूगोललाई, मेरो विद्यालयकै भूगोललाई मात्रै हेर्नुभन्दा पनि इन टोटल राज्यकै अवस्था, त्यसमा पनि अलिकति पहाडी क्षेत्रलाई नै अलिकति हामीले हेर्नुपर्दो रहेछ। र मैले मेरो स्टडी, मेरो अध्ययनमा के भेटेको छु भने विद्यालय, यो साधारण विद्यालयहरू जति छ सरकारी विद्यालयहरू, यो सबैको अहिलेको स्थायी रोग जस्तो बनेको छ मैले आफूले पाएको चाहिँ। र त्यसमध्येमा पनि यो भूगोल, यो क्षेत्र भनेको चाहिँ अलिकति शैक्षिक अवस्थाबाट, शैक्षिक पाटोबाट अलिकति ब्याक छ, पछाडि परेको छ। र यहाँको अभिभावकहरू अलिकति के छ भने यो कन्सेप्ट नि शैक्षिक उस स्तरलाई हेर्दाखेरि अलिकति उनीहरूको चाहिँ शिक्षाप्रति, विद्यालयप्रतिको सोच अलिकति कम छ। र विद्यालय बालबच्चाहरू पठाउनुपर्छ, विद्यालय उनीहरूले पढ्छन्, पढिसकेपछि चाहिँ त्यसबाट भोलि केही हुन्छ भन्नुभन्दा पनि आफ्नो घरधन्दामा बढी लगाउने अनि उब्रिएको समयमा चाहिँ विद्यालय पठाउने जस्तो एक किसिमको मानसिकता चाहिँ मैले पाएको छु।
भनेपछि उहाँहरू एक दुई दिन नगए पनि हुन्छ भन्ने खालको मानसिकता
एक दुई दिन भन्दा पनि उहाँहरूलाई चाहिँ के छ भने यो बिल्कुल बच्चाहरूको उपस्थिति अत्यन्तै न्यून छ। र म हरेक यहाँको अभिभावक भेला अनि यहाँका आमा समूहको भेला अनि विद्यालयमा अब अभिभावक, शिक्षक र होइन विद्यार्थी बिचको अन्तर्क्रिया हरेक कार्य अनि विद्यालयका व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका मिटिङहरूमा पनि यो कुरा चाहिँ उठाउँछु। र कहिलेकाहीँ शिक्षकहरूसित बसेर मैले चाहिँ स्टाफ मिटिङ गर्दाखेरि पनि बच्चाको उपस्थिति के छ, अब स्तर के छ, पढाइको अवस्था के छ, तपाईँहरूले के भेट्नुहुन्छ, यसलाई के गर्नुपर्छ भन्दा सधैँ शिक्षकहरूबाट पनि के आएछ, विद्यार्थीको अनुपस्थिति छ, आज आउँछ भोलि आउँदैन, भोलि आउँछ पर्सि आउँदैन, यसले गर्दा हामीले चाहे जति चाहिँ कोर्स पढाउन सक्दैनौँ, उसलाई बुझाउन सक्दैनौँ भन्ने किसिमको कुराहरू पनि आइरहेछ। जसले गर्दाखेरि मैले के भेटेँ त भन्दाखेरि त्यो कुराबाट म अलिक सचेत भएँ र त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्नुपर्छ, विद्यार्थीको उपस्थितिलाई वृद्धि गर्नुपर्छ, उनीहरूको शैक्षिक स्तरमा सकेसम्म हामीले उच्चतम अङ्क हासिल गर्न सक्नुपर्छ। र यो प्रतिस्पर्धाको समय हो, प्रतिस्पर्धा आसपासको विद्यालयमा हामीले प्रतिस्पर्धा गर्न सकेनौँ भने भोलि गएर अब हामी लज्जित हुनुपर्ने हुन्छ अरूको अवस्थामा, किनभने हाम्रो शैक्षिक जुन एउटा दायरा छ, हामीले स्रोत केन्द्र स्तरीय, जिल्ला स्तरीय, उसमा चाहिँ तपाईँको हाम्रो चाहिँ एउटा एसआइपी, त्यो विद्यालय सुधार योजना निर्माण हुन्छ, त्यसमा चाहिँ प्रत्येक विद्यालयको शैक्षिक स्तरलाई त्यहाँ राखिएको हुन्छ। र यदि हाम्रो अङ्क चाहिँ कम भयो भने हामीले चाहिँ त्यो हरेक मिटिङहरूमा पनि हामीले त्यति बेला चाहिँ के हुनुपर्छ, झुक्नुपर्ने हुन्छ। र त्यो अवस्थाबाट मुक्ति गरिनुपर्छ भन्नका लागि हरेक अभिभावक अनि मिटिङहरूमा म सहयोग माग्छु, उहाँहरूसित गुहार खोजेको छु।
के भन्नुहुन्छ उहाँहरू?
अनि उहाँ के छ भने यहाँ आउँदाखेरि उहाँहरूले निश्चय पनि अब त्यो पठाउनुपर्छ आफ्नो बच्चालाई भन्ने कुराहरू आउँछ। अनि विद्यालय व्यवस्थापन समिति पनि पोजिटिभ छ, शिक्षक अभिभावक सङ्घ पनि पोजिटिभ छ। अनि हरेक आमा समूह, अब यो बच्चाहरू फेरि के हुँदो रहेछ भने बढी त्यो सानो बच्चा चाहिँ बाउसित भन्दा पनि आमासित चाहिँ अधिकांश रहने, नजिक हुने। त्यसैले पनि आमा समूहको भेला गरेर पनि आमाहरूलाई चाहिँ मैले सम्झाउने, उहाँहरूलाई चाहिँ गर्ने गर्दाखेरि उहाँहरूले यहाँ चाहिँ प्रतिबद्धित हुनुहुन्छ कि म बच्चालाई पठाउँछु, एकदम प्रतिबद्धित भएरै जानुहुन्छ। अनि दुई चार दिन बच्चाहरू अलिक उपस्थितिमा वृद्धि हुन्छ, दुई चार दिन पछाडि फेरि पुरानै स्थिति चाहिँ आउँछ र यो अवस्थालाई बिर्सिनुहुन्छ।
भनेपछि बिर्सिनुहुन्छ उनीहरूले,
र यो अवस्था यहाँ के पनि छ यसको, अनि मैले यसलाई चाहिँ एकदमै गहिरिएर चाहिँ सोच्नुपर्छ यो के भइरहेछ, यसको वास्तविकता के हो यस भनेर मैले यसलाई खोज्न गर्दाखेरि सबभन्दा बढी मुख्य कुरा यहाँ गरिबी, यहाँको मान्छेको गरिबी छ सबैभन्दा मुख्य कुरा। अनि यो गरिबीको कारणले के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ काम साम गर्ने, अझ यो त अहिले भर्खरै यातायातको सुविधा भएको छ, यातायातको सुविधा अगाडि चाहिँ उहाँले चाहिँ धेरै टाढाबाट भारी बोकेर भारी ढुवानी गरेर पनि खानुपर्ने र आर्थिक अवस्थामा यहाँ अत्यन्तै कमजोर। र यो क्षेत्रलाई पहिले हामीले केही समय अगाडि हेर्नु पर्दाखेरि भारी बोकेरै यहाँको अभिभावकहरूले चाहिँ गुजारा गरेको अवस्था थियो। अनि घरमा अब बच्चाहरूलाई पनि लाने अनि थोर थोरै जति सक्छ उसलाई सामान बोकाएर गर्ने र पढाइमा भन्दा पनि उहाँले चाहिँ त्यही पेसालाई नै उत्तम सोचेर चाहिँ आफूले काम गरिरहेको अवस्था थियो। र अहिले पनि हामीले के छ भन्दाखेरि पढ्नुपर्छ र पढेर चाहिँ हाम्रो बालबच्चाहरूले चाहिँ केही गर्छन् र यो राज्यको अहिलेको आवश्यकता हो, समयको माग हो भन्नेतिर उहाँहरू अहिलेसम्म पनि गइरहेको अवस्था चाहिँ मैले पाउँदिनँ। त्यसले गर्दाखेरि हामीले आशा गरे अनुसार बच्चाहरूको उपस्थितिमा अहिले पनि राम्रो इम्प्रुभ गर्न सकिरहेको अवस्था चाहिँ छैन, सुधार छैन।
सुधार छैन त्यति है। हजुर हजुर। ल यता अब हामी यता जोड्यौँ होइन, शिक्षक अभिभावक सङ्घ पनि भयो होइन, आर्थिक समिति पनि छ नि होइन?
हजुर,
आर्थिक समितिको को हुन्छ संयोजक?
अहिलेको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै उहाँ हुनुहुन्छ र उहाँलाई पदेन सदस्य राख्ने चाहिँ हाम्रो एउटा प्रावधान छ।
यसको सामान्य गतिविधि तपाईँलाई थाहा भएअनुसार होइन, प्रहरको नाताले एउटा गतिविधि बताइदिनु न मुख्य कुरा।
आर्थिक सम्बन्धमा अब विद्यालयसित के छ भने मुख्य कुरा अब नेपाल सरकारबाट प्राप्त हुने जति शीर्षकगत बजेटहरू छ, अब त्यसमा लक्षित शीर्षकमा आएको पैसा निश्चित अब लक्षित शीर्षकमा जान्छ, त्यसमा कुनै अब फरक भएन।
हजुर हजुर।
अब तर आर्थिक बाटोमा संयोजकजित भए पनि त्यसलाई हेर्ने सबै कुरा भनेको सदस्य सचिवको नाताले म आफैले हेर्छु। र अहिले नेपाल सरकारले अन्य शीर्षकमा बजेट दिने त्यत्रो प्रावधान छैन र त्यो खासै त्यत्रो ठुलो बजेट आउँदैन
जस्तो भौतिक चिजहरू कतिको मान्यता?
म भने। र त्यसैले भौतिक पक्षमा केही वर्ष अगाडि आएका जति छन् अब ती बजेटहरू हाम्रो जति आएको छ, जुन शीर्षकगत आएको छ त्यसलाई 100% हाम्रो खर्च भएको छ, हाम्रो त्यसमा कुनै उ छैन। यसलाई मलेपले हेर्दाखेरि पनि के छ भन्दाखेरि हामी लक्षित उहाँबाट आएको भन्दा 10-8 हजार 2-4 हजार बढीमा हामीले चाहिँ काम भइरहेको अवस्था छ। अब अहिले त्यसैलाई जोड्दाखेरि मैले के छ भने स्थानीय गाउँपालिकाको वडा नम्बर 5बाट हामीलाई यो विद्यालयको खेल क्षेत्र चाहिँ कम्पाउन्ड घेराबाराको लागि भनेर चाहिँ 1 लाख रुपियाँ चाहिँ भर्खरै दिएको थियो। अनि हामीले सम्झौता गऱ्यौँ, सम्झौता गरेको 13 दिनका दिन हामीले कामै सम्पन्न गऱ्यौँ, जुन हाम्रो चाहिँ अब हिजो पनि हामीले हेऱ्यौँ, यही भूगोलमा हामीले सम्पन्न भइसकेको छ होइन यो पाटोमा हामीलाई। र हाम्रो निर्माण क्षेत्रमा जति आएको बजेटहरू छ, आउँदा हामी आउने बित्तिकै त्यसलाई चट्टसँगले चाहिँ अब त्यसको उपभोक्ता समिति गठन गर्ने अनि काम सम्पन्न गर्ने, अब त्यसको फरफारक लिने र अहिलेसम्म हामीले जति काम भएका छन् यसका अल्झनहरू काहीँ छैनन्, हामी सम्पन्न गरिसकेको अवस्था छ। अब र दोस्रो कुरा चाहिँ के छ भन्दा विद्यालयलाई एउटा आर्थिक अवस्थामा समृद्धि बनाउनुपर्छ र विद्यालयलाई भोलिको लागि भावी पिँढीहरूको लागि केही गर्नुपर्छ र सधैँ राज्यको मात्रै मुख ताक्नु हुँदैन र स्थानीय तवरबाट पनि विद्यालयले हाँक्न सक्नुपर्छ भन्नका लागि हामीले यदाकदा केही अब स्थानीय एजेन्डाहरू अगाडि सार्यौँ र जसमा चाहिँ अब यहाँ अक्षयकाेष सबभन्दा अहिले यसको मुख्य विषय भनेको अक्षयकाेष छ।
यो विद्यालयको अक्षयकाेष स्थापनाको बारे सम्बन्धमा पनि अलिक प्रश्न पारिदिनु हाम्रो दर्शक महानुभावहरूलाई,
यसको अत्यन्तै अत्यन्तै यसलाई रमाइलो किसिमले भन्ने या के भन्ने, यसको अत्यन्तै एउटा कथा जस्तो म अक्षयकाेषको बारेमा म सुनाउँछु।
कसरी सुरुवात भयो?
एकजना यहाँका अत्यन्त वृद्ध मान्छे, जो असारा एक्लो मान्छे, उसको कुनै सन्तान नभएको मान्छे, जसलाई नेपाल सरकारले त्यति बेला मासिक 500 रुपियाँ चाहिँ वृद्ध भत्ता सामाजिक सुरक्षा करको रूपले चाहिँ दिन्थ्यो। र उसले त्यो आफ्नो पैसाले खाएर उब्रिएको पैसा चाहिँ 2000 पैसा उसले चाहिँ जम्मा गर्नुभएको रहेछ। 2000 पैसा जम्मा गरेपछि उहाँ आएर मलाई एक दिन के भन्नुभयो भने, सर मलाई चाहिँ यो 2000 पैसा छ, यो बालबच्चाहरूलाई चाहिँ के गर्नु, यसो केही यसो कपी सपी किनेर बाँडिदिउँ न भन्ने किसिमले चाहिँ उहाँले आएर चाहिँ भन्नुभयो। र मेरो सन्तान केही छैनन्, छोराछोरी पनि छैनन्, छोराछोरी नभइसकेपछि यसले चाहिँ पछिसम्म पनि मलाई केही होस्, यसले चाहिँ आशीर्वाद पाउने भन्ने एउटा जो छ हाम्रो संस्कारमा, त्यो किसिमको राखेपछि मलाई एक्कासी त्यसले मन छोयो। मन छोएपछि अब एकचोटि अब यसो शैक्षिक सामग्री बाँडिदिएपछि त पैसा सकिगयो। सकिएपछि यसलाई चाहिँ भोलि अब चिरकालसम्म सम्झिनेको एउटा चाहिँ त्यस्तो आधार के हो त भनेर पसेपछि यसलाई एउटा अक्षय कोषको रूपले चाहिँ स्थापना गर्नु दिएदेखि बुढाको एउटा आत्माले पनि अलिकति शान्ति पाउँथ्यो भन्ने जस्तो लागेपछि ल ठिक छ, तपाईँको पैसालाई म चाहिँ एउटा अक्षय कोषको रूपले स्थापना गरिदिन्छु, पैसा थोरै छ, थोरै भइसकेपछि त्यसको ब्याजबाट बच्चाहरूलाई यसो वार्षिक रूपले चाहिँ यसो कपी सपी बाँडिदिउँ न तपाईँकै हातबाट भनेर चाहिँ म उसित कुरा गरेँ। गरेपछि उसको छोरा जो अहिले विद्यालयको जग्गा दाता पनि हो, उसले छोरा भनेको भतिजा, अनि भतिजाले के भन्यो त भन्नुहुन्छ भनेदेखि ल म 3000 थपिदिन्छु सर र 5000को गरिदिउँ भन्ने कुरा आयो।
भतिजा
ल ठिक छ त्यसो भए भइहाल्यो भनेर 5000 सुरुवातबाट हामीले चाहिँ सुरु गऱ्यौँ।
यसो उहाँहरूको नाम आउँछ भने
हजुर म त्यो भन्दैछु। र ऊ भनेको चाहिँ अरुण गाउँपालिका वार्ड नम्बर 5 को पदमबहादुर श्रेष्ठ, होइन श्रेष्ठ चाहिँ अक्षय कोष दाता पहिला जुन इच्छा व्यक्त गर्ने, र उसको भतिजा भन्ने चाहिँ जग्गादाता पनि हो डिगबहादुर श्रेष्ठ हो।
भतिजा चाहिँ हजुर हजुर
त्यहाँबाट सुरु गरिसकेपछि अर्को फेरि पदमबहादुर श्रेष्ठै यहीँको नजिकको मान्छेले पनि उसले गऱ्यो भने म पनि गर्छु भनेर फेरि 5000 रुपियाँ चाहिँ उहाँले पनि गर्नुभयो। अनि उहाँले गरिसकिसकेपछि त तपाईँको यस्तो भयो कि यति यो चाहिँ युद्ध स्तरमा फटाफट अब तपाईँको यो प्रतिस्पर्धा भन्छ नि, कम्पिटिसनको ढङ्गबाट चाहिँ कोही 5000, 10,000, 20,000 गर्दै चाहिँ तपाईँको यसमा चाहिँ अगाडि बढ्न सुरु भयो। अनि सुरु गरिसकेपछि यसमा एक दुईवटा मैले चाहिँ सम्झिनुपर्ने कुराहरू पनि छ, भन्नुपर्ने कुरा हुँदाखेरि अक्षय कोष जम्मा गर्ने कुरामा यहाँको अरुण गाउँपालिका वार्ड नम्बर 5 अहिले 7 को निवासी मणिराज राई, उसको पनि ठुलो then छ यो मणिराज राईको। र उसले यता त्यता जताततैबाट उसले पनि यसको प्रयास गरे धेरै ठुलो उसमा चाहिँ उसको भाइहरू जो उसको चाहिँ अहिले युके लाउरे पनि हो, अहिले चाहिँ युकेकै बस्छन्, उसको जो मान्छे अहिले यो लालबहादुर भन्ने चाहिँ जसले यहाँ चाहिँ हाम्रो कमल लक्ष्मी अक्षय कोष भनेर उ गरेको छ लालबहादुर, उसले ठुलो उसमा गर्नुभयो। अनि उसको भाइ फेरि किरण राई, यो होइन किरण राईले पनि त्यही भोलमा उसको सासू जो अहिले हामीले यो देख्दैछौँ हामी धनकुमारी राई भन्ने, उसले सासू जो इलाम निवासी हुन् उहाँ समेत गरे। अनि त्यो किरणले त्यति मात्रै नभएर एउटा दिपेश राई भन्ने मान्छे काठमाडौँ जो हामी देख्दैछौँ उहाँ दिपेश राई भन्ने, अनि उहाँले उहाँसम्म पनि पुगेर चाहिँ हरेक मान्छेले हरेकतिरबाट चाहिँ जम्मा गरेर चाहिँ तपाईँको यो धेरै लामो पनि हुन्छ 5-7 वर्षको बिचमा चाहिँ तपाईँको अहिले 6.5 लाखको मिटरमा यो चाहिँ पुगेको छ। र यो अक्षय कोषले जुन ढङ्गबाट हामीले त्यहाँबाट सुरु गऱ्यौँ, सुरु भयो र अहिलेसम्म हेर्दाखेरि प्रतिस्पर्धामा हामीले गत योभन्दा अघिल्लो विद्यालयको वार्षिक उत्सव र त्योभन्दा पनि अघिल्लो वार्षिक उत्सवमा हेर्दाखेरि त हामीले त्यहीँनिर पनि तपाईँको 1.25 लाख चाहिँ हामीले त्यति बेलै वार्षिक उत्सवकै दिन पनि जम्मा गर्ने, कसले यति दिने कसले यति दिने भनेर पनि आएको कम्पिटिसन थियो। अनि पछि गएर मणिराजले पनि अब के गरे त भन्दा ऊ चाहिँ यहाँको संस्थापक अध्यक्ष जो पदमबहादुर राई हो, उसको सुपुत्र पनि हुन्, अहिलेको टिचर पनि हो। अनि उहाँले के गर्नु भने उहाँ आफू चाहिँ बाँकी हुनुहुन्थ्यो, अनि बाँकी उसको बुवा आमा पनि अब खसिसकेपछि उहाँले यो अस्ति यो अगाडि आश्विनतिर चाहिँ बुवा आमाको नाममा 50,005 रुपियाँ चाहिँ स्थापना गरिदिएर उहाँ पनि हिजो सम्मानित हुनुभयो। र यो किसिमले हाम्रो अक्षय कोष स्थापना भएको छ। र हामीलाई हेरेर हामीलाई अनुकरण गरेर मैले के देखेँ त भन्दा त्यसभन्दा पछाडि चाहिँ आसपासका केही विद्यालयहरूले पनि यो अक्षय कोष स्थापना गर्ने र उनीहरूले कसरी परिचालन गर्ने भन्नका लागि हाम्रो विधानलाई लगेर पनि उहाँले सुरुवात गरेको चाहिँ मैले पाएको छु।
विधान अध्ययन गरेर।
अध्ययन गरेर पनि उहाँहरूले चाहिँ अब त्यसलाई अगाडि बढ्यो। र यो विधान त यति लामोसम्म गएको छ कि यो भोजपुरको दक्षिण हसनपुरसम्म चाहिँ यो हाम्रो विधान अध्ययन गर्न गइयो। र त्यहाँ एकजना त्यहाँ गोविन्द कोइराला भन्ने मान्छेले चाहिँ तपाईँको उसको बुवाको नाममा 1 लाख रुपियाँ पनि उसले चाहिँ यही विधानलाई अध्ययन गरेर अनि मैले नि यस्तो छ है भनिसकेपछि उसले आफूले पढेको विद्यालयमा लगेर समेत जम्मा गर्ने पनि उसले गरेको चाहिँ मैले पाएको छु।
अब एकजना कोही आउनुभयो, त्यसलाई एउटा राम्रो कन्सेप्ट दिएर एउटा अक्षयकाेष जस्तो एउटा भनौँ न राम्रो काममा एउटा सुरुवात भयो होइन, त्यसलाई हामीले निकै एउटा सफलताको रूपमै लिनुपर्छ अथवा राम्रो पक्षमा लिनुपर्छ होइन। जस्तै यहाँनिर अब विभिन्न रूपमा अन्य आर्थिक दाताहरू यो अक्षयकाेष बाहेक अरू केही हुनुहुन्छ?
अक्षयकाेष बाहेकका आर्थिक चन्दा दाताहरू पनि धेरै हुनुहुन्छ यहाँ। चन्दा दाताहरू भनेको चन्दा दिने विद्यालय
उहाँहरूको पनि एउटा समूह के छ जस्तो लागेको छ?
समूह छ, त्यो चन्दा दातालाई पनि हामीले भित्तामा राखेका छौँ, उनीहरू चन्दा दिने अघि। अब यो चन्दा दिने कुरामा चाहिँ के छ भने तपाईँको यसका दुई तिनवटा कुरा छ। एउटा त विद्यालयको आर्थिक पाटो र तत्काल पर्ने समस्याहरूलाई न्यूनीकरण गर्नका लागि केही व्यक्तिहरूले चन्दा सहयोग गर्नुभएको छ र एकचोटि विद्यालय चाहिँ अब तपाईँको यो निजी स्रोतको टिचरको उसले गर्दा निकै अप्ठ्यारो अवस्थामा विद्यालय पुगेको थियो। अनि अप्ठ्यारो अवस्थामा पुगिसकेपछि अब त्यसलाई के त गर्नको लागि चाहिँ एउटा तपाईँको मुख्य संस्था, यो विद्यालयको लागि मुख्य दात्री संस्थाको रूपले चाहिँ हाम्रो एउटा त्यति बेला चाहिँ यो नवज्योति बालबालिका संरक्षण संस्था योले हामीलाई ठुलो सहयोग गर्यो, निजी क्षेत्रको शिक्षकको तलब भत्ता भुक्तानी अनि यसका विद्यालयका केही कार्यक्रमहरू, विशेष केही कार्यक्रम भन्नाले तपाईँको यसले चाहिँ यो बाल दिवसलाई मुख्य फोकस गरेर धेरै वर्ष उसले बाल दिवस मनाउनको लागि हामीलाई एकमुष्टको होइन केही पैसाहरू दिएर मनाउने कुरामा पनि लाग्यो। अनि त्यति मात्रै नभएर उसले के त विद्यालयलाई चाहिँ एउटा शिक्षक व्यवस्थापन समितिका केही उस प्रतिनिधिहरू अनि यहाँका केही बुद्धिजीवीहरूलाई समेटेर एउटा शैक्षिक भ्रमण जस्तो शैक्षिक भ्रमणमा लाने एउटा बजेटिङको व्यवस्था पनि गरिदियो त्यसले हामीलाई। अनि त्यति मात्रै नभएर त्यो संस्थाले के गर्यो त भन्दा कामको आधारले कि अब यहाँको मलाई आफैलाई भन्नु पऱ्यो, मलाई भन्नु पऱ्यो र केही व्यवस्थापन समितिका पदाधिकारीहरूलाई मासिक रूपले सानो भए पनि थोरै हिस्सामा एउटा भत्ता स्वरूप पनि उसले हस्तान्तरण गर्यो। अनि त्यति अनि अभिनन्दनको कुरा पनि गर्यो त्यो संस्थाले। तपाईँको अब यहाँ हिजो पनि हामीलाई त्यो गर्यो भने यहाँको सबै टिचरहरूलाई पनि त्यो संस्थाले अभिनन्दन गर्यो। एउटा त्यो संस्थालाई पनि हामीले सम्झिनुपर्छ एउटा सहयोगको रूपले। अनि विद्यालय सञ्चालन गर्ने कुरामा यहाँका वनहरू, स्थानीय वनहरू, केही वनहरू पनि परिचालन भएका छन्। वनहरूले पनि सहयोग गरेको यहाँका लोकल दुई चारवटा वनहरू जस्तो ढाँडे सामुदायिक वन, पञ्चकन्या, ठुलो भिर, ओख्रे, कालीखोला जस्ता वनहरूले पनि हामीलाई चाहिँ सहयोग गरेर यसको विद्यालयको आर्थिक पाटोलाई केही राहत पुर्याउने काम गर्यो। र त्यति मात्रै नभएर हामीलाई एउटा विज्ञान विषय जस्तोको अब टिचरको अभावमा विद्यार्थीको अब अहिलेको तपाईँको एउटा गुणस्तर शिक्षा दिनको लागि सबैभन्दा अप्ठ्यारो, अब त्यसलाई चाहिँ विज्ञान शिक्षक जसलाई अब विद्यालयले धानेको थियो उसलाई कसरी राख्ने, स्थापित गर्ने, कसरी बचाउने भन्ने कुरामा चाहिँ अब हामी लाग्यौँ। लाग्दाखेरि अब हामीसित कुनै पाटो भएन। अब त्यति बेला स्थानीय गाउँ विकास समिति भन्थ्यो, गाउँ विकास समितिले पनि केही हदसम्म सहयोग गर्यो। अब त्यसबाट गाउँ विकास समिति पनि आफू पछि हट्यो। अन्य निकाय नेपाल सरकारले अब त्यस्तो कुनै पनि दिने त्यति बेला चाहिँ तपाईँको केही नर्म्सहरूमा चाहिँ यो पिसिएफ भन्ने स्यालेरी, यसलाई चाहिँ पिसिएफ भनेको दुईवटा शीर्षक छ, एउटा स्यालेरी र नन स्यालेरी। नन स्यालेरी भनेको चाहिँ थोरै हिस्सामा विद्यार्थीहरूको हरेक शैक्षिक सामग्रीहरू खरिद गर्नेमा आउँथ्यो भने स्यालेरी बजेट चाहिँ तपाईँ अलिक मोटो रकममा चाहिँ टिचरकै लागि भनेर चाहिँ आउँथ्यो। अनि त्यसलाई पनि पछिल्लो दिनमा के गर्दा कटाइदियो। कटाइदिइसकेपछि अब हामीलाई केही नभएपछि यहाँको एउटा सबै अभिभावकहरू सरोकारवालाहरूलाई बोलाएर एउटा हामीले चाहिँ आम भेला गरायौँ। अनि आम भेला गराएपछि अब के गर्ने भन्दाखेरि उहाँले मासिक रूपले 100का दरले, घरको 100का दरले जम्मा वर्षमा 1200का मा उठाएर पनि उसलाई चाहिँ हामीले एक वर्षसम्म पाल्यौँ। र जसले दिएको रकमहरू हामीले यहीँ सार्वजनिक गरेका छौँ, भित्तामा टाँसेका छौँ, कसले अब भनेअनुसार कति आयो कति आएन। अनि त्यो पनि
त्यो चाहिँ पर विद्यार्थी अनुसार हो कि पर अभिभावक घर अनुसार हो?
पर अभिभावक, त्यसले विद्यार्थीभन्दा पनि सेवा, विद्यालयको सेवा क्षेत्रभित्रका सबै अभिभावकले चाहिँ यसरी दिने भनेर चाहिँ एउटा अभिभावक भेलाले चाहिँ पास गरौँ। तर पासमा अब त्यसमा 100% चाहिँ हामी उचाइमा पुग्न सक्यौँ, त्यसको उपलब्धिमा हासिल हुन सकेन। नसकिसकेपछि त्यसको अब पहिलो वर्ष अलिक हामीले 70-80%, दोस्रो वर्ष त्यस्तै घट्दै गयो। घट्दै गएपछि अब यसलाई चाहिँ हामीले 3 वर्ष भनेका थियौँ, 3 वर्षसम्ममा त झन् घट्यो। अनि त्यो भइसकेपछि के भयो त भन्दाखेरि झन् हामी त्यसबाट चाहिँ कमजोर भयौँ। अनि र पनि हामीले के चाहिँ भन्नुपर्छ भनेदेखि यहाँको अभिभावकले विद्यालय चलाउनको लागि विद्यालयले प्रपोजल गरिएका कुराहरू, विद्यालयले अगाडि सारेका कुराहरूमा अभिभावकले चाहेर नचाहेर जसरी भए पनि सहयोग चाहिँ गरेको छ। विद्यालयलाई सपोर्ट गर्ने कुरामा चाहिँ कन्जुसाइ गरेको छैन र उहाँहरूले अहिलेसम्म गर्दै आउनुभएको छ। र विद्यालयलाई बचाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूको पनि सकारात्मक नै सोच मैले पाएको छु।
भनौँ न त्यस्तो अप्ठ्यारो स्थितिबाट अहिले यो अवस्थामा आइपुग्नु भएको छ होइन। एउटा असफल हुँदाभन्दा सफल हुँदाखेरि मान्छेको अथवा समितिकै पनि कुरा काट्नेहरू पनि बढ्दै जान्छन् होइन। अब अहिले चन्दादाताहरू पनि विभिन्न बढिरहेछन् होइन, आर्थिक गतिविधि पनि आइरहेछ। यो आर्थिक परिचालन गर्ने कुनै समिति छ अथवा विद्यालय आफैले म्यानेज गर्दैछ त्यसलाई कसरी?
अब यसको एउटा आर्थिक परिचालन समिति भनेर हामीले तयार गरेका छौँ र यो आर्थिक परिचालन समितिले मुख्य रूपले चाहिँ यो अक्षय कोषलाई नै यसले फोकस केन्द्रबिन्दु मानेको छ र बाँकी चन्दा जति सङ्कलन हुन्छ त्यसलाई हेरेको छ र त्यो समिति छ त्यसको चाहिँ एउटा 7 सदस्यीय विधानले नै किटान गरेको, कसलाई ल्याउने भन्ने कुराहरू त्यो विधानले किटान गरेको छ र त्यसमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै पदेन अध्यक्ष रहने र विद्यालयको हेड टिचर त्यसको चाहिँ सदस्य सचिव रहने त्यो विधानले तोकेको छ र बाँकी सदस्यहरू चाहिँ हामीहरू 5 जना चाहिँ विभिन्न सेक्टरबाट हामीले त्यसलाई ल्याएर 7 सदस्यीय एउटा समिति तयार गरेका छौँ र यो 7 सदस्यीय समिति चाहिँ कुनै अप्ठ्यारो अवस्था भयो भने बिचमा पनि नभए 6-6 महिनामा चाहिँ यसको पैसा चाहिँ रनिङ हुन्छ र यसलाई चाहिँ हामीले एउटा गाउँमै परिचालन गरेका छौँ एउटा ब्याजको रूपले र त्यो ब्याजबाट प्राप्त भएको पैसा त्यही समितिले निर्णय गर्छ। समितिले आएर उसको मिटिङ बस्छ, समितिको मिटिङले चाहिँ त्यसको विधानसम्मत 40% चाहिँ हामी फेरि साउमै कन्भर्ट गर्छौँ र बाँकी 60%लाई चाहिँ यस विद्यालयमा अध्ययनरत अब जति छात्र छात्राहरू छन् त्यसलाई चाहिँ राज्यकै नर्म्स अनुसार राज्यकै नर्म्सका आधारले चाहिँ अब त्यसलाई चाहिँ छात्रवृत्तिको रूपले चाहिँ स्टेसनरी सामग्री चाहिँ हामी विद्यालयको वार्षिक उत्सवलाई बनाएर चाहिँ हामी वितरण गर्छौँ र हिजो हामीले समयको अभाव भयो, समयको अभाव भएकोले त्यसलाई चाहिँ आज हामीले त्यसलाई पनि वितरण गऱ्यौँ त्यो उसलाई चाहिँ र सकेसम्म त्यसलाई चाहिँ बढीभन्दा बढी बच्चाहरू चाहिँ लाभांश हुन् भन्नका लागि हामीले धेरै कम्तीमा पनि 100 जना बच्चाभन्दा बढी आज पनि त्यसबाट चाहिँ लाभांश भएका छन् र त्यसको पूर्ण खबरदारी गर्ने, त्यसलाई परिचालन गर्ने, त्यसको संरक्षण गर्ने, त्यो पैसाको होइन, त्यो अक्षय कोषको सबै त्यो आर्थिक कोषको सबै काम चाहिँ त्यो समिति मार्फत नै ह्यान्डलिङ हुन्छ।
हजुर, यसबाट जे होस् अहिले अब यहाँ शिक्षक भनौँ न विद्यालयमा शिक्षकहरूको अवस्था कतिजना पो हुनुहुन्छ?
हामी अहिले जम्मा एकजना कासा समेत र एकजना इसिडी भन्छ बाल विकास शिक्षिका समेत 11 जना छौँ।
11जना। जुन अघि नवीन कुमार जिमी भन्नुभयो अथवा नवीन जिमी भन्नुभयो नि, उहाँको पदमा अहिले के छ त अहिले?
अहिले उहाँको पद खाली छ, त्यो पदमा कोही छैन र उहाँले जुन विषय पढाउनुहुन्थ्यो त्यो विषय म अहिले आफैले पढाइरहेको छु त्यसलाई र अहिले त्यो ठाउँ चाहिँ खाली छ र त्यो नेपाल सरकारसित राज्यसित पनि हामीले धेरै सहयोगका कुरा गऱ्यौँ, गाउँपालिका स्थानीय सरकारसित हामीले कुरा गऱ्यौँ, हरेकतिर केही बजेटिङ गरेर हामी त्यसलाई चाहिँ अब पदपूर्ति गर्छौँ। किन म आफू पनि भ्याइराख्थिनँ एउटा कुरा त, र मेरो पनि अब आफ्नो त्यो सब्जेक्ट पनि होइन र पनि अब बाध्यता केही अवस्था नहुँदाखेरि यो अवस्थाले मैले घिस्रिनुपर्ने अवस्था भएको छ र भनेर मैले हरेक गर्दा अब कुनै निकायहरू चाहिँ अब मौन बस्दाखेरि अब पठन पाठनलाई ठप गर्ने कुरा त रहेन, नरहिसकेपछि म आफैले अब त्यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्था चाहिँ रहेको छ।
भोलि भनौँ न अब यो विभिन्न परीक्षा मात्रै नभएर भोलि जीवनमै एउटा हामी सबै स्कुलबाट अध्ययन अध्यापन सकेपछि एउटा जिन्दगीको मोडमा पुग्छौँ। त्योमा त भनेको अब सुविधा सम्पन्न स्कुलहरूको दाँजोमा यो विद्यालयका विद्यार्थीहरू पनि जानुपर्छ होइन। अहिले भनौँ न विभिन्न सांसददेखि लिएर राजनीतिक पाटो अथवा विभिन्न पदका मान्छेहरू त अब लड्ने त त्यही नै हो होइन। त्यो अवस्थामा जानको लागि विद्यार्थीहरूलाई अब त्यो अवस्था त नगर्नुपर्ने हो नि त होइन। अब पदपूर्ति छ भने पहल गरेर कसरी हुन्छ, त्यसलाई अलिक पुरा गर्ने सोचतिर चाहिँ जानु भएन त्यसतिर।
एउटा के कुरामा चाहिँ गर्व गर्न पर्ने पनि छ हामीलाई भनेदेखि हामीले यसरी हरेक पाटाहरू रित्ता रहँदा रहँदै पनि छँदा छँदै पनि हामीले आशा गरे अनुसारका टिचरको व्यवस्थापन राम्रो नहुनु, पुरा शिक्षक दरबन्दी अब हाम्रो चाहिँ प्रावि तहमा पुरा शिक्षक दरबन्दी छ र निमावि तहमा छैन र अहिले फेरि राज्यले यो दरबन्दी बाँडिरहेको अवस्था पनि छैन। यसमा हामी प्रयत्नहरू गरिरहँदाखेरि पनि प्राविमा हामी चाहिँ अब अरूको दाँजोमा अझ हामी बढी छौँ टिचरहरू, तर अब निमावि छैन।
भनेपछि प्राविसम्म फुलफिल हुनुहुन्छ।
नहुँदा पनि यहाँ दुईवटा कुरा के देखिन्छ भने अहिलेको अवस्थामा एउटा त टिचरहरू अहिले जुन योग्यताको टिचर जुन तहमा नियुक्ति हुनुपर्ने हो त्योभन्दा हाई योग्यताको टिचरहरू नै अहिले आइरहेको अवस्था एउटा छ। अनि दोस्रो कुरा के पनि छ भने हामीले जुन एउटा शिक्षकहरूमा अहिलेसम्म जतिसुकै गरे पनि हाम्रो टिचरहरूमा एकताबद्धता छ यो टिचर कसले के जानेको छ, के गरेको छ, त्यो उहाँहरूलाई भनेको कुरामा नाइनास्तीको कुराहरू हुँदैन। आपसी अत्यन्तै सहकार्यबाट कामहरू हुन्छ र पठन पाठनमा हामीले कुनै कक्षा कुनै विषयलाई हामी खाली राख्दैनौँ। यो यसलाई हामीले एकदम अगाडि बढाएका छौँ। र हामीले पढाएको अवस्थामा मैले अघि पनि भने नि, यहाँको शैक्षिक अवस्था, यहाँको अभिभावकहरूमा त्यो एउटा सोच जतिसुकै अब शैक्षिक बाटोमा कन्जस्टेड भए तापनि हामीले यहाँबाट प्रोडक्ट भएको बच्चाहरूको अवस्था, उनीहरूको अब पछाडिको अवस्थालाई हेर्दा अनि यहाँबाट दोस्रो विद्यालयमा गएर पढेको बच्चाहरूलाई हेर्दाखेरि हामी के खुसी मान्न सक्छौँ भने हाम्रो बच्चाहरूले ती विद्यालयमा गएर उनीहरूलाई पनि उछिनिरहेको पोजिसनमा चाहिँ अगाडि नै आएको एउटा देखिन्छ।
राम्रो प्रदर्शन
अनि हरेक त्यो एउटा यो भनौँ न हामीले चाहिँ एउटा सर्टिफिकेटको पाटोमा मात्रै नभएर बाई आउटिङ जो हुन्छ नि, आउट नलेज, उनीहरूले हरेक एक्टिभिटिजहरू छ नि त त्यहाँ विद्यालयमा निर्वाह गर्नुपर्ने चाहिँ तपाईँको साप्ताहिक कार्यक्रमदेखि लिएर हरेक कार्यक्रमहरू जति छन् नि त्यो कार्यक्रममा पनि यही विद्यालयका बच्चाहरूले चाहिँ धेरै लिड गरिरहेको अवस्था चाहिँ हामीले पाएका छौँ।
विविध क्रियाकलाप।
दोस्रो कुरा, अनि यहाँबाट उत्पादन गरेर जति गएको बच्चाहरू पढाइमा पनि हेर्दा अहिले म के खुसी लाग्छ, मैले हिजो पनि भने ती बच्चाहरूलाई भने हरेक कुनै न कुनै एउटा सिपमा अल्झिएको अवस्था देख्छौँ। अनि कुनै तपाईँको एउटा जागिरमा पनि माथिल्लो ओहदामा पनि यसको एउटा प्रतिशतको आधारमा हेर्दाखेरि हामीले मन खुम्च्याउनै पर्ने अवस्था चाहिँ छैन। यहाँबाट राम्रो किसिमकै बच्चाहरूले चाहिँ त्यो नतिजा चाहिँ अहिले देखाएको चाहिँ छ।
भनेपछि शिक्षक, विद्यार्थी र अभिभावकको एकताको सन्देश दिनुहुन्छ यस स्कुलमा।
एकता यसमा त हामीले एकदम गर्वसाथ भन्छौँ। अहिलेसम्म यहाँ के देखिन्छ भन्दाखेरि यहाँको प्रशासनले गरेको कामप्रति कसैले उम्रो ठड्याएको छैन आजसम्म। यहाँको टिचरले पढाएको विषयमा कसैले उम्रो ठड्याएको छैन, यहाँ भएन यो टिचरले यस्तो गरौँ भनेर कुनै अभिभावकले बोलेको मैले अवस्था पाएको छैन। अनि यहाँको अभिभावकले आएर विद्यालयमाथि यो किसिमको हस्तक्षेप गर है भनेर कुनै टिचरले पनि बोलेको अवस्था छैन। र विद्यार्थीहरूले पनि विद्यालयको रुललाई नाङ्ने काम गरेको छैन, उनीहरू रुलभित्रै रहेको छ। र मैले अहिले के देखाएको छु भने यत्रतत्र विद्यालयमा विद्यार्थीहरू हरेक अहिलेको हरेक फेसनमा आएको छ, हरेक ढङ्गबाट त्यहाँ बच्चाहरू गएको छ, दिनभरि जाने बच्चा बिचमाबाट फर्किने, बिचमा उ गर्ने। अब त्यहाँ छ नि अहिले तपाईँको कति बच्चाहरू कुण्ड लाएर जाने, कपाल पालेर जाने, हरेक च्यातिएको पेन्टहरू लाएर जाने, अनड्रेसमा जाने जस्ता जुन कुराहरू छन्। तर मलाई के खुसी लागेको छ भने मेरो शिक्षकहरू जति हुनुहुन्छ, मेरो यहाँ विद्यार्थीहरू जति छ, उनीहरू विद्यालयको रुलभन्दा बाहिर अहिलेसम्म एकैजना गएको पनि छैन र जाने प्रयास गर्नुभएको पनि छैन। र अर्को दोस्रो फेरि मैले यहीँ के जोड्न खोजेँ भने कतिपय स्कुलमा चाहिँ बाह्य अभिभावकहरूको केही हस्तक्षेप भएको, अब त्यहाँ चाहिँ केही विद्यालयमा चाहिँ अब होइन राजनीतिक टर्चरदेखि लिएर अनि व्यक्ति विशेष पनि हुन्छ, अलिकति अहिले हुन्छ नि जाँडभाङ केही खाएर गएर पनि विद्यालयलाई के गर्ने, अलिक धम्क्याउने, टिचरहरूलाई के गर्ने, अलिक झगडा भएका लफडा भएका, त्यसले चाहिँ तपाईँको प्रहरी चौकीसम्म गएका कुराहरू पनि हामी सुन्नमा आउँछन्। तर यो विद्यालयमा चाहिँ बाहिरी अभिभावकहरूबाट पनि त्यस्तो किसिमको गतिविधि होइन, विद्यालयको हित विरुद्धको गतिविधि भएर अहिलेसम्म आएको कुनै अभिभावकबाट पनि छैन, राजनीतिक दलहरूबाट पनि त्यस्तो यहाँ दबाब आएको छैन। र हामीले के भनेको छौँ भने म कहिलेकाहीँ भन्ने पनि गर्छु, जुनसुकै कुरामा म सम्झौता गर्न तयार छु, तर विद्यालयको हित विरुद्ध काहीँ कतै कसैसँग पनि सम्झौता म गर्न पक्षमा छुइनँ। र यसलाईको लागि चाहिँ मेरो सबै टिचरहरू होइन, सबै यहाँको विद्यार्थीहरू, यहाँको विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यहाँको पब्लिक सबैबाट मैले चाहिँ प्रयत्न प्रशस्त मात्रामा सहयोग पाएको छु। त्यसले पनि विद्यालयलाई अहिले मैले के देख्छु भने स्रोत केन्द्रमा पनि कहिलेकाहीँ कुरा हुन्छ र यो अहिले भन्दा पनि अघिल्लो स्रोत व्यक्ति हुनुहुन्थ्यो जसको म नाम लिन चाहन्छु, उपेन्द्र नेपाल भन्ने। अब उहाँ मैले के देख्थेँ भने विद्यालय होस् त कट्टी जस्तो होस्, कहिलेकाहीँ मिटिङमा भन्नुहुन्थ्यो उहाँले यहाँको बच्चाहरूको होइन हरेक कुराहरूमा गरेर चाहिँ उहाँले त्यसरी भन्दा पनि मलाई एउटा गर्व लाग्थ्यो हामीलाई होइन। र यसका धेरै कुराहरू हाम्रा एउटा सन्देशको रूपले पनि बाहिर गइरहेको चाहिँ हामीले पाएका छौँ। जो मान्छे स्पोर्टमा आइपुगेको छ, स्पोर्टमा आएर यसको हेर्छ, भौतिक पक्ष होइन सबै पक्षहरू हेर्छ, सन्तुष्टि हुन्छ। र जो मान्छे आएको छैन अनि त्यसमा एक्कासी आउँछ नि, अनि आउँदा उसले के मैले पाएको छु भन्दाखेरि होइन यो विद्यालय यस्तो छ भन्ने मैले सोचेकै थिइनँ होइन, यस्तो भूगोलमा पनि यो किसिमको गतिविधि छ, यति होइन सबै कुराको व्यवस्थापन यति अगाडि छ भन्ने हामीलाई लागेकै थिएन, यस्तो आवाज पनि मैले सुन्ने गरेको छु। त्यसैलाई मैले जोड्दाखेरि त्यो भने हाम्रो यो गाउँपालिका स्तरमा चाहिँ एउटा शिक्षा प्रमुख पर्मिला च्याम्जुङ भन्ने हुनुहुन्थ्यो, अनि एकै एउटा प्रोग्राम लिएर उहाँ यहाँ आउनुभयो।
र प्रोग्राम लिएर आउँदाखेरि पछि मलाई भन्नुहुन्थ्यो, होइन तपाईँले यो विद्यालय अध्यक्ष होइन कसरी यसरी चाहिँ बनाउनु भएको छ भन्ने मैले त सोचेकै थिइनँ, मसित भन्नु। अनि पछि उहाँले चाहिँ त्यो मिटिङमा पनि के राख्नुभएछ भने ल कति त मा त मैले सोचेभन्दा पनि बढी रहेछ, यस्तो रहेछ, त्यहाँ चाहिँ यसरी भइरहेको छ, यति म्यानेज गरिरहेको रहेछ, यसरी चाहिँ उहाँले त्यो कुराहरूलाई चाहिँ अगाडि राख्दा म आफूलाई पनि अत्यन्तै खुसी लाग्यो। पछि उहाँले भन्नुहुन्थ्यो मलाई होइन, अर्को त्यो त विद्यालयको क्षेत्रमा विद्यालयको तहमा हेर्दाखेरि मलाई लाग्छ हामी कमजोर अवस्थामा छैनौँ। दोस्रो कुरा के छ भने हामीले यहाँ जे जति कुराहरूलाई मैले भने अघि भने आर्थिक पाटोमा, यसको शैक्षिक पाटोहरू, हरेक गतिविधिहरूलाई हामीले चाहिँ जुन सार्वजनिक गरेका छौँ, कसैले आउँदा खोजिरहनु पर्दैन, यहाँका हाम्रा फाइलहरू पठाउनु पर्दैन, हामी सिधै आउँदै देख्छौँ। र यी कुराहरूलाई अहिले अनुसरण गरेर हाम्रा कामहरू, हाम्रा गतिविधिहरूलाई अनुसरण गरेर चाहिँ अन्य विद्यालयमा पनि गएको अवस्था हामीले पाउँदाखेरि अनि हामी यसबाट त मलाई के लाग्छ भने निकै हामी अगाडि छौँ भनेर अलिकति गर्व गर्न पनि मलाई अहिले चाहिँ पाएको छु।
स्कुलमा
अब यसमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने त सूचना माग्ने भनेको जो बुझेको मान्छेहरू हुनुहुन्छ, जसले बुझेको छ त्यहाँ के भइरहेछ, कस्तो गतिविधि छ, के छ भनेर अलिक त्यो चाहिँ अलिक एजुकेटेड सर्कलमा जहाँ कन्सेप्ट समुदाय छ नि, जनसमुदाय, त्यहाँ बढी चासो हुँदो रहेछ। र मैले यी जोड्दा के देखेँ भनेदेखि तपाईँको निजी विद्यालयको अभिभावक नि, अभिभावक जति आफ्नो बालबच्चाप्रति चिन्तित हुन्छ र त्यहाँबाट विद्यालयको आउटपुट लिन खोज्छ नि, तपाईँको यो सरकारी विद्यालयमा त्यो त्यत्तिको खोज्दो रहेनछ। र यसको मुख्य प्रमुख पक्ष मैले के लाग्यो, के बुझेँ भन्दाखेरि जहाँ अभिभावकको विद्यालयप्रति तपाईँको आफ्नो लगानी छैन नि, आफ्नो बच्चा मार्फत थ्रो हुने लगानी भयो भने चाहिँ उसलाई त्यसको माया हुँदो रहेछ र पनि अलिक खोज्दो रहेछ। अब यहाँ चाहिँ के छ भने उल्टै राज्यले नै अब छात्रवृत्तिको रूपले अनि हरेक शीर्षकमा तपाईँको अब यी होइन हरेक एजेन्डागतका चाहिँ तपाईँका उसलाई चाहिँ सुविधाहरू दिएको छ, पोसाकको रूपले दिएको छ होइन, हरेक अब अनि पाठ्यपुस्तक पनि निःशुल्क दिएको छ। साँच्चै हेर्ने भने अभिभावकको बच्चाको नाममा त तपाईँको 2 रुपियाँ लगानी नै छैन। अनि लगानी नभएपछि उनीहरूले यसको आउटपुटमा पनि अलिक बढी तपाईँको चासो लिएको चाहिँ म पाउँदिनँ र म घचघच्याउँछु। म हरेक पटक भन्ने गरेको छु, म हरेक तपाईँको अभिभावक भेलामा भन्छु, तपाईँको हरेक मिटिङमा तपाईँ विद्यालयलाई घचघच्याउनुहोस्, विद्यालयमा के भइरहेको छ तपाईँ खोज्नुहोस्, खोतल्नुहोस्, अनि तपाईँहरूको बच्चा त्यति नै सप्रिन्छ। जति दाउरा घचघच्या त्यति, जति चुलो तताउन सक्यो त्यति हाम्रो खानेकुरा चाहिँ के हुन्छ त छिटो पाक्छ। यदि हामीले छोडिदियौँ, चुलो तताउने काम गरेनौँ भने खाना के भन्छ त्यो काँचै त्यो बिग्रिन्छ र यो बच्चा बिग्रिन सक्छ। तपाईँहरू आउनुहोस्, खोतल्नुहोस् भन्छु। उहाँहरू चाहिँ अब नचाहेको हो या निष्फिक्री हुनुभएको, विद्यालयप्रतिको बढी विश्वासै भएको हो या के हो, तर अब त्यो हामीले भनेअनुसारको अब अभिभावकबाट त्यत्रो सूचनाको डाटाहरू लिने चाहिँ अब नभएको, यो चाहिँ मलाई चाहिँ लाग्छ अलिकति कन्सेप्टकै अभाव हो भन्ने जस्तो लाग्छ मलाई।
त्यो कन्सेप्ट पनि नभएर पनि
होइन, क्वेसन गर्न त अब छुटे जस्तो मलाई लाग्दैन है। तपाईँ यी नै हुन् हाम्रा अब समसामयिक घटनामा आधारित अब सबै कुराहरू यिनै हुन्। अब योभन्दा बढी अब यहाँ रहेका टुटफुट भएका केही कुराहरू अब हामीसित छैनन्। र विद्यालय चलाउने सन्दर्भमा एउटा के चाहिँ अब हामीले गर्नुपर्छ भने र केही मान्छेहरूसित पनि कुरा गरेँ म, यहाँको देखाउँदाखेरि भन्छन् अब तैँले यो कहाँबाट स्रोत जुटाइस्, कसरी विद्यालय सञ्चालन गरिरहेछस्, तेरा सबै कुराहरू पर्याप्त मात्रामा छन्, अब अहिले हामीले मावि विद्यालयहरूले पनि त्यो जुटाउन सकेका छैनौँ भन्ने अवस्था कुरा आउँदाखेरि अब एउटा के चाहिँ मैले पनि गरेँ भन्दाखेरि जहाँ जहाँ जुन जुन दात्री संस्थाहरू, लगानी गर्ने संस्थाहरू जहाँ जहाँ भेट्छु, जहाँ जहाँ देख्छु, अब त्यहाँ सबैसित के गर्छु त म हात अगाडि सार्छु। अनि हात अगाडि सार्दा अब यहाँ एउटा के पनि मैले अब पाएको छु भने एउटा मलाई सबैभन्दा सहयोग गर्ने, मैले अघि पनि त्यही कुरालाई मैले दोहोऱ्याउनु पर्ने हुन्छ। दोहोऱ्याउनु पर्दै गर्दा यो सेभ the children भनेर जुन भनिन्थ्यो अहिले नवज्योति बालबालिका संरक्षण संस्था, त्यसको लागि हाम्रो एकजना यहीँको शिक्षिका जो दिलकुमारी मिस होइन, उहाँ मार्फत पनि त्यहाँ धेरै कुराहरूको लागि चाहिँ पदपूर्ति गर्नको लागि अगाडि भए। त्यसको लागि तपाईँको अब हामीलाई धेरै कुराहरू आए। अर्को सूचना प्रविधि विभाग भनेको यसको एउटा सेन्टर कमिटीमा म एउटा त्यहाँ पनि पुगेँ। सूचना प्रविधि विभागमा पुगेर त्यसले पनि हामीलाई अब केही अब यसको शैक्षिक सामग्रीको रूपले चाहिँ ल्यापटप अनि तपाईँको यहाँ प्रोजेक्टरहरू जस्ताहरू कुराहरू दियो। अनि शिक्षाले वितरण गर्ने, जिल्ला शिक्षाले वितरण गर्ने चाहिँ यो कम्प्युटर आइसिटी अन्तर्गतका कम्प्युटरको सामग्रीहरू जो छन्, अब त्यहाँ पनि मैले के गरिरहेको छु त भन्दाखेरि तपाईँको अब अरू विद्यालयहरूलाई थाहै नदिकन पनि त्यहाँ अलिकति कन्ट्याक्ट गरेर पनि हामीलाई हालिदेऊ के गर भनेर अब तपाईँको यसलाई चाहिँ व्यक्ति विशेष पनि नि म त्यसरी प्रेजेन्टेसन भएर पनि केही सामग्रीहरू त्यसरी आइसिटीका सामग्रीहरू पनि यहाँ अहिले मैले प्रशस्त मात्रामा जोड्ने मौका पाएको छु। र हरेक सङ्घ संस्था जति छन्, जो छन्, जहाँ छन्, त्यो मार्फत चाहिँ म थ्रो हुन्छु। र बाँकी जो हाम्रा शिक्षकहरू त्यहाँ आबद्ध हुनुहुन्छ, हरेक टिचरहरू, यहाँको अभिभावकहरू जो आबद्ध हुनुहुन्छ, अनि हिजो यहाँ मैले पढाएरै होइन उत्रि यहाँबाट निस्केका बच्चाहरू छन्, मेरा बच्चाहरू छन्, ऊ मार्फत पनि मैले चाहिँ अब के गर्छु त भन्दाखेरि यसको चाहिँ अब तपाईँको व्यवस्थापनको लागि चाहिँ सहयोगको कुरा अगाडि बढाउँछु। अब हिजो त मेरो बच्चा थिए, अहिले त उनीहरू कुनै एउटा जिम्मेवार निकायमा पुगेका छन्। जस्तो हिजो पनि मैले एउटा उद्घोष गरेका थिएँ, जस्तो मैले भने नि एउटा 2.5 लाखको प्याकेज चाहिँ तपाईँको यो आइसिटी अन्तर्गत यो कम्प्युटर व्यवस्थापनको भनेर चाहिँ यो त प्रदेश सरकारमा चाहिँ त्यो व्यवस्थापन रहेछ। त्यो भइसकेपछि मेरै बच्चा र यही मेरो विद्यालय व्यवस्थापन समितिको अध्यक्षकै छोरा हो भक्ति किरण राई, ऊ मार्फत चाहिँ मैले के गरेँ त भन्दा थ्रो गरेँ। अनि उसैले खोजी ल 2.5 लाखहरूको लागि सर त ढुक्क हो, म त्यो व्यवस्था गरिदिन्छु। अब यसरी अब तपाईँको जस्तो सांसद विकास कोषको कुरा आयो, सांसद विकास कोषमा पनि तपाईँको 8 लाखको कुरा मैले हिजो त्यहाँ उ गरेको थिएँ, मैले पुस्ताइको उसमा उ गरेको थिएँ। अब त्यसमा चाहिँ पनि के भयो त भन्दा मलाई यो मैले आफूले तर्फबाट पनि हामीले एउटा चाहिँ सांसद यहाँ घुम्ने क्रममा चाहिँ आउनुभएको थियो, उहाँलाई चाहिँ हामी सबैको प्रयासबाट उहाँलाई यहाँ ल्यायौँ, हामीले विद्यालयसम्म टेकायौँ। विद्यालयसम्म टेकाइसकिसकेपछि के भयो त भन्दा हामीले स्थलगत उहाँलाई चाहिँ हेरायौँ, यो भूगोललाई देखायौँ। देखाइसकिसकेपछि के गर्नुभयो त भन्दा उहाँले गर्नुभयो र उहाँसित विशेष गरेर मेरोभन्दा पनि बढी यहाँको शिक्षिका जो दिलकुमारी ढकाल हुनुहुन्छ, अनि उसको चाहिँ बढी कुरा हुँदो रहेछ पहिलादेखि नै। अब उहाँसित चाहिँ त्यो अब अहिलेको भन्छ नि अब नेट मार्फत पनि कुराकानी हुँदो रहेछ। अनि मैले भन्दा पहिला सूचना चाहिँ उहाँले पहिला पाउनु भएर मलाई उहाँलाई भन्नुभएको थियो। अनि भनिसकेपछि पछि मैले पनि अब सम्पर्क गर्दाखेरि त्यो कुरा हो रहेछ। भनेपछि मैले के चाहिँ भन्नुपर्छ भन्दाखेरि मेरा जति टिचरहरू हुन्छ, यहाँको व्यवस्थापन समितिको पदाधिकारी हुनुहुन्छ, जो जो यहाँको अभिभावकहरू हुनुहुन्छ र जसले मैले पढाएको हिजोको विद्यार्थीहरू यहाँ उत्पादन भएको छ, सबै समक्ष म जहाँसुकै जुनसुकै अवस्था जहाँसुकै हुँदा पनि मेरो चिन्ताको विषय चाहिँ विद्यालय नै छ र म राति सपनामा पनि विद्यालय नै देख्छु। त्यसैले आफू रहन्जेलसम्म यसलाई केही छाडेर जानुपर्छ, केही यसलाई चाहिँ तपाईँको सबै कुरा नभए पनि एउटा व्यवस्थापन पक्षमा केही गरिदिएर एउटा यसलाई चाहिँ होइन यसको बाटो क्लियर गरिदियो भने भोलि आउने पिँढीले यसलाई चाहिँ अब त्यसलाई चाहिँ अगाडि बढाउन सजिलो हुन्छ भनेका र पनि म त्यो किसिमले लागेँ। जस अनुसार अहिले हेर्दाखेरि हामी अब यो पक्षमा निकै मजबुतै छौँ, मजबुत छौँ, सबैबाट यसलाई चाहिँ सपोर्ट भएको छ, सबैबाट सहयोग भएको छ र मैले जहाँ जहाँ हात पसारेको छु, जो जो गरेको छु, जो बाटो हिँड्नेसित हात पसारेको छु र अहिलेसम्म मेरो रित्तो हात भनेको कहीँबाट भएको छैन र जसले सहयोग गर्नुभएको छ र यसले विद्यालयको लागि धेरै ठुलो बल पुगेको छ भन्ने म आफूले सम्झेको छु।
अन्य कार्यक्रममा फेरि अन्य व्यक्तित्व लिएर हामी यसरी नै उपस्थित हुनेछौँ। आजलाई बिदा होला, नमस्ते।